चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्याराफिट निर्माणको काम सुरु भएको छ। अहिले स्ट्यान्ड 1मा प्याराफिट निर्माणको काम सुरु भएको हो। क्रमशः 2, 3 र 4 नम्बर स्ट्यान्डमा प्याराफिट निर्माणको काम थालिनेछ। भिआइपी टावर 1मा उपर बिमको काम अन्तिम चरणमा पुगेको छ। लगत्तै पहिलो तलाको काम अघि बढ्ने प्रोजेक्ट म्यानेजर इन्जिनियर वीरेन्द्र कुमार यादवले जानकारी दिए। उनका अनुसार टावर 2 को भने लोअर बिमको काम अन्तिम चरणमा पुगेको छ। यस्तै रङ्गशालाको मैदानको काम अघि बढाउन माथिल्लो भागको माटो निकालिएको छ। अब छिट्टै पानी निकासका लागि उच्चस्तरीय प्रविधि जडान गर्ने तयारी रहेको यादवले बताए। आर्थिक अभावका कारण धुर्मुस सुन्तली फाउन्डेसनले काम स्थगित गर्दै स्वामित्व हस्तान्तरण गरेपछि बागमती प्रदेश र सङ्घीय सरकारको समन्वयमा भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको काम अगाडि बढाएको हो। नयाँ सम्झौता अनुसार भइरहेको काम हालसम्म 13% सकिएको भरतपुर महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले जानकारी दिए। रङ्गशाला निर्माणको जिम्मा पाएको हिमालयन कालिन्चोक बीबीआर जेबीले दुईवटा भिआइपी टावर, 10,000 क्षमताको प्याराफिट मैदान र पिच निर्माणको काम गर्नेछ। धुर्मुस सुन्तली फाउन्डेसनले यसअघि नै 5,000 क्षमताको प्याराफिट निर्माण गरिसकेकाले यो काम सकिएपछि रङ्गशालाको कुल क्षमता 15,000 पुग्नेछ। गत असार 23 गते 78 करोड 50 लाखमा 30 महिनाभित्रमा काम सक्ने गरी भरतपुर महानगरपालिका र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता मितिभन्दा अगाडि नै काम सक्ने निर्माण कम्पनीको तयारी छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो टावर टूको दृश्य हो। टावर टूमा अहिले यो अप्पर टाइपिङको अवस्थामा आइरहेको छ। लोवरको सकिँदैछ अब, त्यसपछि अप्पर टाइपिङको कामहरू अगाडि बढ्नेछ। यो टावर टूको दृश्य देख्न सक्नुहुन्छ। अहिले बिमको काम, ढलानको काम भइरहेको छ बिमको। र यो लोवर टाइपिङ बिम हो यो। त्यसपछि अप्पर टाइपिङको काम अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो अवस्थामा अहिले बनिसकेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। यो टावर टूको दृश्य हो। यो पनि 3 तलाको टावर हो। यसमा पनि दुईवटा लिफ्टहरू रहेका छन्। लिफ्टको भाग देख्न सक्नुहुन्छ, भर्याङ छन्। यसरी चाहिँ कामहरू अहिले भइरहेको छ र तपाईँहरूलाई हामी ड्रोन भिडियो पनि देखाउनेछौँ। यसरी कामहरू भइरहेको छ र अहिले 100-150 जना कामदारहरू खटिरहनु भएको छ सबै ठाउँमा गरेर। र अहिले यसरी यो टावर टूको दृश्य हो यो। अहिले यसरी कामहरू चाहिँ भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अपडेटहरू दिइराखेका हुन्छौँ। तपाईँहरू नाडीखेल लाइभ हेर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यसरी कामहरू भइरहेको छ। यसरी कामदारहरू काम गर्नुभएको छ। यो पुर्ने काम पनि भइरहेको छ। यहाँ यो ढलान, बिमको ढलान सकेपछि र पुर्ने कामहरू पनि मिलाउँदैछ। र यहाँ देख्न सक्नुहुन्छ यो बिचको भागहरू, खाली भागहरू यहाँ सबै यसरी ग्राभल माटोहरूले पुरिनेछ र त्यसपछि यहाँबाट फेरि माथि अनि वाल उठाइनेछ। त्यो वाल उठाएपछि त्यसपछि अनि लोवर बिमको काम सकिनेछ र उपर बिम टाइमिङको काम अगाडि बढ्नेछ। र टावर वानमा उपर बिमको पनि काम सकिन लागेको छ। हो, त्यसपछि टावर वानले झनै गति लिन थालेको छ। अनि तपाईँहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो प्याराफिटको यो ढलानको तयारी अवस्थामा पुग्दैछ। यो एक साइड भने अर्को पनि तयारी अवस्थामा राखिँदैछ। यसरी कामहरू अगाडि बढिरहेका छन्। यो स्ट्यान्ड वानको पार्ट हो। यसरी ढलानको काम पनि सँगसँगै हुने हुन्छ। माथि सबै यो पार्ट ढलान हुनेछ र त्यसपछि पनि फेरि प्याराफिट थप्न सक्ने अवस्था रहन्छ। तर अहिलेलाई यो भाग मात्र प्याराफिट बन्नेछ। र यदि पछि क्षमता बढाउने हो भने, 30,000को क्षमता पुर्याउने हो भने पछि फेरि यहाँभन्दा माथि प्याराफिट उठाउन सकिनेछ। तर हाललाई यो पाइलो यो भागमा ढलान हुनेछ। र यसरी कामहरू अगाडि बढिरहेका छन्। प्याराफिटमा अहिले यो फर्मा राख्ने काम भइरहेको छ। स्ट्यान्ड वानमा, स्ट्यान्ड वान र टूको एकैपटक यो प्याराफिटको काम अगाडि बढ्नेछ र स्ट्यान्ड वान र टूको प्याराफिट सकेपछि स्ट्यान्ड थ्री र फोरको मात्र त्यसपछि प्याराफिटको काम अगाडि बढ्नेछ। र यसरी यो 10,000 क्षमताको प्याराफिट निर्माणको काम अहिले चलिरहेको छ। यो फर्माहरू हाल्ने काम भइरहेको छ। यो फर्माहरू सबै सेटअप भइसकेपछि अनि ढलानको कामहरू हुनेछ र यो लेभलमा हुनेछ प्याराफिट। देख्न सक्नुहुन्छ यो तल्लो 5,000 क्षमता प्याराफिट धुर्मुसुन्तली फाउन्डेसनले निर्माण गरेको प्याराफिट हो यो। र यो जुन बन्दै गरेको प्याराफिट छ यो 10,000 क्षमताको रहनेछ र कुल यो रङ्गशालामा 15,000 क्षमताको प्याराफिट रहनेछ। दर्शकवृन्द, यो प्याराफिटतर्फ तपाईँहरूलाई हामी नयाँ अपडेट देखाइरहेका छौँ। तपाईँहरूलाई के भइरहेको छ, कसो भइरहेको छ भने धेरै खुल्दुली थियो, किन काम अगाडि बढेन भन्ने तपाईँहरूले गुनासो गरिरहनु भएको थियो। तर यो गतिमा काम अगाडि बढिसकेको छ र 30 महिनाभित्रमा निर्माण सम्पन्न हुने भनेको छ। त्योभन्दा अगाडि नै सम्पन्न गर्ने निर्माण कम्पनीको तयारी छ। यो हो टावर 1, 3 तलाको टावर। यो अप्पर बिमको काम भइरहेको छ र त्यसपछि अब पहिलो तलाको काम हुनेछ। यो बिमहरू यो ढलान भइसकेपछि तपाईँहरूले यहाँ इँटाको काम, इँटा जडान काम सुरु भएको देख्न पाउनुहुनेछ। गाह्रो लाउने काम हुनेछ र यो 3 तलाको यो टावर हुनेछ।
चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्याराफिट निर्माणको काम सुरु भएको छ। अहिले स्ट्यान्ड 1मा प्याराफिट निर्माणको काम सुरु भएको हो। क्रमशः 2, 3 र 4 नम्बर स्ट्यान्डमा प्याराफिट निर्माणको काम थालिनेछ। भिआइपी टावर 1मा उपर बिमको काम अन्तिम चरणमा पुगेको छ। लगत्तै पहिलो तलाको काम अघि बढ्ने प्रोजेक्ट म्यानेजर इन्जिनियर वीरेन्द्र कुमार यादवले जानकारी दिए। उनका अनुसार टावर 2 को भने लोअर बिमको काम अन्तिम चरणमा पुगेको छ। यस्तै रङ्गशालाको मैदानको काम अघि बढाउन माथिल्लो भागको माटो निकालिएको छ। अब छिट्टै पानी निकासका लागि उच्चस्तरीय प्रविधि जडान गर्ने तयारी रहेको यादवले बताए। आर्थिक अभावका कारण धुर्मुसुन्तली फाउन्डेसनले काम स्थगित गर्दै स्वामित्व हस्तान्तरण गरेपछि बागमती प्रदेश र सङ्घीय सरकारको समन्वयमा भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको काम अगाडि बढाएको हो। नयाँ सम्झौता अनुसार भइरहेको काम हालसम्म 13% सकिएको भरतपुर महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले जानकारी दिए। रङ्गशाला निर्माणको जिम्मा पाएको हिमालयन कालिन्चोक बीबीआर जेबीले दुईवटा भिआइपी टावर, 10,000 क्षमताको प्याराफिट मैदान र पिच निर्माणको काम गर्नेछ। धुर्मुसुन्तली फाउन्डेसनले यसअघि नै 5,000 क्षमताको प्याराफिट निर्माण गरिसकेकाले यो काम सकिएपछि रङ्गशालाको कुल क्षमता 15,000 पुग्नेछ। गत असार 23 गते 78 करोड 50 लाखमा 30 महिनाभित्रमा काम सक्ने गरी भरतपुर महानगरपालिका र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता मितिभन्दा अगाडि नै काम सक्ने निर्माण कम्पनीको तयारी छ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो टावर 2 को दृश्य हो। टावर 2 मा अहिले यो अप्पर टाइपिङको अवस्थामा आइरहेको छ। लोअरको सकिँदैछ अब, त्यसपछि अप्पर टाइपिङको कामहरू अगाडि बढ्नेछ। यो टावर 2 को दृश्य देख्न सक्नुहुन्छ। अहिले बिमको काम, ढलानको काम भइरहेको छ बिमको। र यो लोअर टाइपिङ बिम हो यो। त्यसपछि अप्पर टाइपिङको काम अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो अवस्थामा अहिले बनिसकेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो टावर 2 को दृश्य हो। यो पनि 3 तलाको टावर हो। यसमा पनि दुईवटा लिफ्टहरू रहेका छन्। लिफ्टको भाग देख्न सक्नुहुन्छ, भर्याङ छ। यसरी चाहिँ कामहरू अहिले भइरहेको छ र तपाईँहरूलाई हामी ड्रोन भिडियो पनि देखाउनेछौँ। यसरी कामहरू भइरहेको छ र अहिले 100-150 जना कामदारहरू खटिरहनु भएको छ सबै ठाउँमा गरेर। र अहिले यसरी यो टावर 2 को दृश्य हो यो। अहिले यसरी कामहरू चाहिँ भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अपडेटहरू दिइराखेका हुन्छौँ। तपाईँहरू नाडीखेल लाइभ हेर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यसरी कामहरू भइरहेको छ, यसरी कामदारहरू काम गर्नुभएको छ। यो पुर्ने काम पनि भइरहेको छ यहाँ। यो ढलान, बिमको ढलान सकेपछि र पुर्ने कामहरू पनि मिलाउँदैछ। र यहाँ देख्न सक्नुहुन्छ यो बिचको भागहरू, खाली भागहरू यहाँ सबै यसरी ग्राभल माटोहरूले पुरिनेछ र त्यसपछि यहाँबाट फेरि माथि अनि वाल उठाइनेछ। त्यो वाल उठाएपछि त्यसपछि अनि लोवर बिमको काम सकिनेछ र उपर बिम टाइमिङको काम अगाडि बढ्नेछ। र टावर 1मा उपर बिमको पनि काम सकिन लागेको छ। हो, त्यसपछि टावर 1ले झनै गति लिन थालेको छ। अनि तपाईँहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो दृश्य देखाइरहेका छौँ।